सबैजनालाई नमस्ते। सेतो गुराँस युट्युब च्यानल र रबिन पिएम फेसबुक पेजबाट यहाँहरू सबैजनालाई नमस्ते। म चाहिँ बिहान चाहिँ मर्निङ वाक गएर आउँदै गर्दाखेरि चाहिँ एकजना बुवासँग भेटेको छु।
लौरो सुक्नु भएको
खास गरी चाहिँ अलिकति ज्यान चाहिँ त्यति फुर्तिलो जस्तो लागेन आज, त्यही भएर मैले जुत्ता पनि नलाएर आएँ, खासै रनिङ नगरेर त्यत्तिकै हिँडेर मात्र ऊ पारी पुगेर आएको। अनि यहाँ बुवा हुनुहुन्छ, अब यसो अब बुवासँगको कुराकानीतर्फ ल लौरो सम्मान भएको छ है।
ओ लौरो समाज
अनि ल बुवाको नाम के हो भनिदिनु पर्यो, हजुरको नाम भनिदिनुहोस्,
ल मेरो जे जित बहादुर लम्साल।
तपाईँको नाम? ए जित बहादुर लम्साल। घर कहाँ पर्यो?
दामाङ।
दामाङ पर्यो है। बङ्गलाचुली कति नम्बर पर्यो रे दामाङ? कति नम्बर?
3 नम्बर।
3 नम्बर पर्छ। अनि यो बुढो मान्छेले चाहिँ के बोकेर हिँडिरहनु भयो यो ढोक्रामा चाहिँ?
होइन, ज्यान पाल्ने हो नि त, ज्यान।
ए ज्यान पाल्नलाई के के बोक्नु भएको त यो?
नै अब यो बोकेको तामाहरू छ होइन, होइन कुरा चाहिँ कुरा छ।
हजुर। ए तपाईँसँग? ए भनेपछि के यो तामा चाहिँ तरकारी खान्छ हो?
है बाँस खाने कि
यो तामा बेच्न जानु लाग्नु भयो बुवा होइन?
है
ए कति लिनुभएको तामा? कति छ यो ढोक्रामा? मस्तै धेरै धेरै बोक्नु भयो।
त्यो तिनवटा छ कि
ए 3वटा छ। कहाँ लगेर बेच्ने त अब यसलाई?
कमरी बेच्छु नि।
ए कमिरी बेच्नुहुन्छ? ए कसले राखिदिन्छ तपाईँको तामा?
होइन राखिदिन्छ नि एकाएकले।
ए मगाखान?
किन मगा
ए कति पर्छ बुवा एउटा तामालाई चाहिँ आजभोलि कतिमा बेच्नुहुन्छ तपाईँले अहिले? अहिले यताबाट आउनु।
नै 50-60 पर्छ।
50-60 एउटालाई? अनि आज 3टा बेच्यो भने कति पर्ला त? 150?
त्यही हो, बिहानको मेरो खर्च उठ्दैन।
त्यो 150 रुपियाँले के गर्ने त?
अघि
150 रुपियाँले के गर्ने तामा बेचेर?
अहिले गएर उहाँ गएर एउटा चढ्नु पऱ्यो होइन, देउतालाई चढ्नु पर्यो।
के चढाउने देउतालाई? ओ देउतालाई चढाउने के बुवा? के भन्नु न, के चढाउने देउतालाई?
ऊ के रोकी चढाउने हो क्या?
ए रक्सी चढाउने? ल
एउटा तोतरो चढाएर भइगयो नि
कहाँ बाहुन लम्साल भनेर बाहुन होइन र, बाहुनले त्यस्तो खान्छ र?
होइन। बाहुन त झन् चाँडै बाहुनी खान्छ।
ए अनि के बुवा, जस्तो यो बाहुन मान्छेहरूले रक्सी खाने त जस्तो मगरले चाहिँ बिस्तारै खान्छ रे, बाहुनले चाहिँ एकदम स्वाठै पार्दा हुन्छ नि हो र?
होइन ठिक छ।
स्वाठै
जब समायो भने त्यसले खान्छ।
खर्लपै पार्दै। ए अनि बुवा तगडा हुनुहुन्न रहेछ, 3टा तामा पनि केही जस्तो नमानेर भुइँ भुइँ चाहिँ मभन्दा बढी हिँड्नु रहेछ। कति वर्ष हुनुभयो?
खै म त भइगयो 60 60 61 62।
कति हुनुभयो? ए 62 वर्ष हुनुभयो। अझै सरकारको भत्ता खाने बेला अझै भएको नि?
भात र भर्खै छैन
कति वर्ष? 60 भनेपछि त 70 वर्ष पुगेपछि दिन्छ। ए रेडियो सुनिरहनु भएको छ?
है।
त्यो रेडियो कुन रेडियो हो, नाम थाहा छ? कुन रेडियो सुन्नु भएको?
बङ्गाल
बङ्गलाचुली। त्यहाँ बोल्ने मान्छेले चिन्नुहुन्छ?
तर कति कति बच्चा कति थियो
समाचार भन्ने मान्छे बोल्छ त।
बुढो
एउटा समाचार भन्ने मान्छे त मै त हो त।
हो जसले गराएन।
रबिन भन्छ नि, हो त्यो मान्छे मै हो त।
रबिन हो, हो रबिनको नाम ल्याएको
हो म हो। बिहानमा समाचार भने आउँछु दिनकै 7 बजे, सुन्नुहुन्छ?
होइन, सुन्छु र
हो म हो कि। अहिले भनेर आएको नि, अहिले भनेर चाहिँ त्यहाँ मर्निङ वाक यसो ज्यान फुर्तिलो पारौँ भनेर, अब फेरि अहिले गएर भन्नुपर्छ। अब हो मै त हो नि।
रबिन भन्छ है।
अनि घरमा
र एउटा तृष्णा भन्छ होइन, सिजन भन्छ, तृष्णा भन्छ।
तिर्सना होइन, सिर्जना बुवा, सिर्जना। तिर्सना होइन, तपाईँ त्यस्तै सुनेर होला, सिर्जना हो,
सिजन त यहीँ उसको होइन र बचिनु त्यसलाई भन्छ।
बचनी उहाँको होइन। यो बाखोरभन्दा अलि अगाडि आइरहेछौँ। भिडियोमा त कति ह्यान्डसम आउनु नि रहेछ बुवा तपाईँ त, म त कालै कालो आएको छु त यार, के हो यस्तो? 60 वर्षको बुढो मान्छे नि यस्तो ह्यान्डसम देखिने टक्क है।
ऊ हाँस्यो को
अघि नाम के भने अरे मैले?
त
बुवा चाहिँ रमाइलो हुनुहुँदो रहेछ। तर बुवाको चाहिँ यो तामा अर्डर गर्ने मान्छेलाई चाहिँ फोन लागेन। मैले यसो उहाँको चाहिँ सानो मोबाइलबाट चाहिँ ट्राई गर्दै थिएँ, सम्पर्क हुन सकेन भन्यो। अनि बुवालाई चाहिँ एकजना मान्छेले तामा मगाउनु भएको रहेछ, बुवाले सम्पर्क भएन।
चिन्ता त लिनु भएको छैन?
ल्याएको छैन।
अहिले तामा घर फर्काएर लानुपर्ने कि भनेर यसो चिन्ता त छैन नि?
होइन, अरे होइन, दिन्छु नि त फेरि।
कोही न कोहीले अहिले राखिदियो होला नि बजारमा होइन?
अरे खाइहाल्छ, अरे गसेर खान्छ।
ठिक छ।
अरे कति
कति उम्रेखान तामा चाहिँ? कति उम्रेखान तामा?
खै उम्रा 150 उम्रिया होला।
150? ए मेरा बा, के गर्ने अब त्यो 150?
नै कोही घारा चाहिन्छ नि त।
ए भयो, त्यसलाई ठुलो हुन दिने, भोलि पर्सि काम लाग्छ।
अरे दार पात हुन्छ
बाँसको त कहाँ दारपात हुन्छ त नि बुवा?
होइन। ए यो जमाना बाँसै हो हाम्रो काम गर्ने। अरू गाई त हिँड्ने तर
गाभी त अब पाए पनि काट्न पाइँदैन होइन?
के दिन्न।
अनि घरमा को को हुनुहुन्छ बुवा?
अरे बुढाबुढी
बुढाबुढी मात्रै? छोराछोरी नपाएको?
पाएको अब कता कता काट्ने जाने छोराछोरी, छोराहरू कता कता काट्ने ला हिँडेको।
ए हात खुट्टा लायो गए।
कोही स्वयं हिँड्छ काने होइन, कोही होइन बिहा गरेर भने माइत बस्छ काने। अब माइत बस्छ 3-4 वर्ष भइगयो यो बुहारी अब बुढाबुढी।
बुहारीहरू? ए बुढा
अरे यस्तै मेरो खसीको बेका बेला छ मान्छे चिन्दैन क्याने स्कुल घर आफ्नो छ कि न।
ए स्कुल घर आस्न छ? दामाङको स्कुल घर आस्न? ए
अरे खसीको फोटो खिचेर लैरहने गाडी
खसी बेच्ने छ?
बेचेर गाडी होइन खिचेर लैजा बाख्रा मरिगयो अरे आमा
ए बाख्रा कति छ खसी? एउटा दुइटा छ?
दुइटा
ए त्यसो भए जिन्दगी चाहिँ बुढाबुढी टुक्रुक बस्ने, पकाउने खाने सुत्ने बास।
खाने तल्लो पनि अहिले 15,000मा भन्दा कममा मैले दिन्न दुइटालाई होइन एउटालाई।
त्यो खसी खसी ए अब दसैँतिर काट्ने होला नि बुवा, कि पालिरहन्छ?
कस्तो कस्तो गर्ने नकाट्ने। अरे 3 वर्ष पाल्छु नि देख्ला कस्तो हुन्छ भने हिमलाल दाई, हिमलाल भनेपछि मलाई हिमलाल अङ्कल भन्
हो हिमलाल? ठिक छ ठिक छ।
दामाङ स्कुल आएको।
ए ठिक छ। अनि
म लम्सा हिँड्न लाग्छ तँलाई झुका
ठगे झुकी बुवा यस्तो बाटो मान्छे यार, के हो यार?
म उडी
त्यही त मलाई अघि लम्साल भन्नुभयो, मैले अनि लम्साल घर कहाँ भनेर दामा यस्तो कमेडी गरेर जानेको यार ओली मान्छेले।
उडी बाटो कुरा गर्छ, लाटा लाटो कुरा गर्छ
ए भगवान्, किन त फेरि लम्साल अनि नाम बेच्ने यार लम्सालको तपाईँले यार,
होइन। सोझे होइन, सोझे भन्नुहुन्छ बाङ्गो गर्नुपर्छ कहिले।
कि नाम त ढाँट्नु भएको छैन?
नाम त हिमलाल हो।
हिमलाल हो। ए ओली पनि त तपाईँ झन् लम्सालभन्दा बाठो हुनुभयो यार।
यो रमला त रमला मलाई खाइगयो भने के दिए रमला म त काट्दै खाइगयो खाएको यही हो।
होइन, फोन नलागे हुनसक्छ।
खै के हो
अनि बुवा तपाईँले चाहिँ कति क्लास पढ्नु भएको सानोमा जमानामा?
नै 4 क्लास मात्रै हो।
4 क्लास?
अरे बुढो जमानामा त गाडी खोप्रा माछा पनि त चिन्छस् चिन्न?
चिन्दैन मैले, कहाँ चिन्नु, म त भर्खर बच्चा हो नि त तपाईँहरूको लागि त।
बच्ची हो। त्यसले पढायो, पढ्दा पढ्नु त पढायो, मलाई लात्तीले हानेर यो म भान्दा हाम गाडे भक भक होइन मैले फेरि नजाने।
ए त्यो पढाउने मान्छे चाहिँ तपाईँको मामा पर्ने?
मामा जा दाइ हुन्थ्यो त्यो मोर्चा गरेर त्यो खुब्रा माछा कि मोर्चा गरेर पढाएर त्यसले म त भक भक होइन कसलाई पनि भन्दैन होइन हान्छ क्या।
भान्जालाई लात्तिले दिइहाल्यो, अब सक्यो हो र? ए
त्यसले हाने कसलाई भने मेरो दिमागलाई होइन, मैले जान्नँ एउटा अक्षर जान्नँ भने हान्ने बरु सिकाउनु पर्ने क्या हान्ने।
ए
यो म तल ढन्डा भन्छ होइन, तल पनि थाहा होला नि तल पिपल बुढा कि त्यहाँ स्कुल थियो,
धन्दाबाट थाहा छ। ए
त्यहाँ स्कुल थियो। त्यही हान्यो हान्यो मलाई हान्दा हान्दा कति हान्यो कति त्यहाँबाट त्यो त्यहाँ भक्ताएर फेरि यहाँ माथि कटरा घर उपर ल्यायो।
ए
तल ठिकै थाहा छैन के हुन्छ छैन, किन भाग्ने हो किन त्यहाँबाट स्कुल त्यहाँ ल्यायो।
तपाईँ भाग्न त भाग्नु भएन हान्दाखेरि हो? ए
त्यहाँबाट ल हाम्रो घर उपर ल बल्ल बल्ल त्यहाँ फेरि टेका छ।
आजभोलिको त्यहीँ छ होइन दामाङ स्कुल?
त्यही छ। अब जहाँ कतिपय मान्छे थियो हाम्रो खिमेसर छ
ए तपाईँ त मान्छे छट्टु हुनुहुन्न रहेछ यार, त्यही भएर म त मामाले पनि लात्तीले हाने होला।
हाने मोर मोर भयो होइन।
अनि त्यसो भए 4 क्लाससम्म पढ्नुभयो है?
त्यहाँबाट मैले मेरो फेरि सम्पत्ति भस्मै भएको कि क्या,
ए
25 पिस जिउ बाख्रा
त्यति बेला?
त्यस बेला, तिनीहरू गोरु गाई 20-22वटा गाई थियो। अब होइन, अब म मात्रै म होइन, दुई भाइ तिन भाइ थियौँ, तर उमेर चिन्छ त्यसले
ए अँ चिन्दैन
यो सोच्छ नि त्यहाँ
होला होला।
त्यो जेठा छोरो
हट, त्यो जमानामा त पढ्न छोडेपछि के गर्ने, त्यही गाई बाख्रा ग्वाला जाने, ए घाँस काट्ने,
त्यो त्यही हो। घाँस काट्ने गोला जाने छाप भयो काम मेरो त्यही भयो।
ए
होइन, पढाइ मेरो रोकियो।
रोकिएको।
होइन,
त्यतिखेर त स्कुल पनि त कति क्लाससम्म हुन्थ्यो तपाईँले पढ्ने बेलामा चाहिँ?
पाँच पाँच
जम्मा 5?
पाँच क्लासमा
ए
पहिलो कुरा हो क्या। अब ए कहाँबाट कहाँ गयो, कताबाट कता गयो।
अनि बिए चाहिँ कति वर्षमा गर्नुभयो त?
नै बिहे त मेरो कति वर्ष भन्दा भने 14 13 12 13 वर्षमा।
13 वर्षमा बिहा गड्काइदिनु भएको।
बाह्रै गएँ अब 13 होइन, कहाँ पनि धो भएको छ होइन।
ए भनेपछि तपाईँ त छट्टु हुनुहुन्थ्यो, भगाएर चाहिँ ल्याउनु भएन आफै हो मागेर बुवाले?
बुबाले मारेर गए। मेरो त्यो जमानामा हेर छोरो, यो चप्पल लाउने चलन थियो नि त्यो।
के लाउनुहुन्थ्यो त? जुत्ता?
केही न केही दुला दुला अगाडि अब
खाली खुट्टा? खाली खुट्टा?
यो त्यस्तो जमाना हुने
केटी लिन जानु बेला खाली खुट्टा?
होइन। बाजा गाजा भन्ने भने कति कति
बजाएको?
बजाएको जन्ती यो सपट गाउँ सबै हो।
ए
ए बा ग्वाल ग्वाल म त रोएका नि
बिहा गर्ने बेला?
होइन कि जुत्ता छैन सोनीको म सब थिएँ त क्या।
ए त्यो स्वास्नीको स्वादभन्दा पनि जुत्ता भइरह चप्पल भइरह हुन्थ्यो भन्ने भयो नि, गइयो खाली खुट्टा?
म जुत्ता फेरि कि छिटो लगाइदिएको गएको थिएँ, फेटा गुद्या छन् होइन,
दुलालाई अझ
मलाई माल गला छन्
भने खुट्टामा चप्पल छैन, जुत्ता केही छैन।
छैन यो के न के भएको मान्छे खोज्छ भन्ने मान्छे हुन्छ नि त कोही।
ए अनि कहाँ गाउँबाटै गर्नुभयो कि अलिक टाढा?
उही गाउँमा
उहीँ गाउँमा हो? ए
त्यहाँबाट होइन दुःख मिला पुरा म गर्दैछु कि होइन। यो अङ्कलले होइन कि चाहिँ पुरा फाल्टु गर्यो कि चाहिँ सही भन्यो भन्न बल्ल भन्ला। त्यहाँबाट लग्यो लग्यो तल सिम्ली भन्ने ठाउँमा त्यहाँ लाथ्यो। लगभग 100-150 जना जन्ती हुन्थ्यो होला। गयो गएर
त्यो जमानामा पनि त्यत्रो जन्ती लिएर जानुभएको है?
है कति कति हो यहाँ।
अनि भन्नुहोस् अनि यता।
त्यहाँबाट लय नै उहाँ भएन लगेपछि त एउटा मान्छेले मलाई बोक्यो हेरेर
ए दुला भनेर?
काल गर्ने हो त, म डराइ खाएँ। ए ल मलाई के गर्ने होला भनेको छु है। त्यो स्वास्नीको खाँचो छैन कि मलाई होइन, मलाई के गर्ने होला भने त्यहाँबाट बोक्यो ठ्याङ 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 घर ल्या। अँधेरो छ है, अहिले पो बत्ती छ मान्छेको हो नि त, उस बेला अँध्यारो
उति बेला लाइन पनि थिएन।
अँधेरो कुनामा भ्यात्त फाल्यो गाडी होइन, त्यहाँ बसेँ। अलि नराम्रो तपाईँहरू बस्छु भन्दा गिरिल गर्छ गाडी।
के हो गिरिलो?
उके
अरे
मलाई खोइ आङ्गिल यस्तो सर फेरि भयो। त्यसले मैले दुःख मिला कुरा गरेँ कि
हो ए भनेपछि अँध्यारो कुनामा केटी हुने लग्यो।
ल है, अब त्यहाँ जग्गै बसाले के के थियो यस्तो सोच्छु भनेर गाडी मान्छे बुझ, मान्छे मैले गिरिल गरेर मैले के कामले छाम्नु पर्यो ए होइन, उहिलेको जमाना बडा अक्तुरो जमाना हो। त्यहाँबाट यता छ अरे, त्यहाँबाट अलि बेर खाना खायो आयो, त्यहाँबाट गोडाजाल खायो, उजाल भन्यो। भाँडा एउटा मान्छेले भनेको थियो कि त्यो केटीले उजाल्न सकेन भने
तेरो बिहा हुन्न भन्ने ए
होइन होइन चमक्क गरी केही उठेर पर फाल्दै गएँ मैले।
ए
बाउन हाँस्यो
बच्चा चाहिँ कति वर्ष हुँदाखेरि भयो त?
नै भएन, त्यो त पहिलो भई
ए
पर्न मन चिन्छ नि फेरि यहाँ कि यो पहाडी डाँडामा,
होला, मैले चिन्दैन। ए त्यहाँपछि फेरि अरू ल्याइयो?
त्यहाँबाट उता दमरतिर ल्याएँ, त्यहाँबाट फेरि अर्को ल्याएँ, बल्ल दुवै छोरा भयो।
ए तिनवटा तेस्रो पालामा।
तिनवटा भयो, एउटा मऱ्यो, दुवै छोरा भयो।
ए
एउटा भुइँ दिल्ली छ, दुवै चाहिँ दिल्ली छ। अब पश्चिमीको फेरि आउँछ त्यो, मेरो मलाई पाल्ने छोरो पश्चिमीको आउँछ।
ए तर अहिले चाहिँ छैनन् कोही नि सँगै?
कोही छैन कि नछोड छ न नाना छ, कहाँ छ कहाँ कहाँ छुट्टिएर गएको छ।
ए
यो छोरो पनि छुट्टिएको हेर्दा त्यस्तै हो जिन्दगी। मलाई हामी लङ लङ हिँड्न परेको छ।
हिँड्न पऱ्यो नि त।
खै
तामा ल्याउनु भएको अरे यहाँले?
तामा खाने मान्छे भेटाइन म।
तामा खाने मान्छे भेट्दैन अरे। गफ गर्दै गर्दै बुढो मान्छेहरूको गफ सुन्दै सुन्दै चाहिँ अहिले यहाँ पसिना पनि हल्का आयो।
तामा बोकेर आउनु भएको थियो भन्नु अलि फुलेको साँझ
अनि यहाँले चाहिँ अब तामा चाहिन्छ भने चाहिँ छ फुक्देश भन्नुभएको छ बुवाले। अनि यहाँ घर चाहिँ भाले पनि छ अरे होइन बुवा? कति छ?
भाले पुच्छ कि
ए भाले पोथी छ?
त्यो बेच्ने भन्नुहुन्छ भन्नु।
ए भाले पनि बेच्ने भन्नुहुन्छ उहाँले चाहिँ। भाले चाहियो भने चाहिँ तपाईँले सम्पर्क गर्नु होला हाम्रो यहाँ चाहिँ बुवासँग।
ऊ हिँडी यहाँको नम्बर छैन
अनि यहाँको नम्बर छैन, यहाँ त यहीँ आफै पालेर रहेछन्। सोध्नु होला नि अलिक बजारमा यसो त्यहाँ त्यो जेरी बेच्ने होटल अङ्कल हुनुहुन्छ नि, त्यहाँ राख्नुहुन्न?
होइन होइन
ए यहाँ चाहिँ अनि यहाँ सोध भन्नुहुन्छ। यो बङ्गला दरबार हाम्रो यो होटलको नाम चिन्नु भएको बुवा?
बङ्गालचोली दरबार,
के हो यो होटलको नाम?
बङ्गालचोली
बङ्गला चुली, बङ्गला दरबार होइन?
दरबार।
बङ्गला दरबार होटलनिर आइपुगेका छौँ। यहाँ कुखुरा भन्नुहुन्छ बुवा, यहीँ लोकल कुखुरा यहाँ आफै पालेर रहेछ है।
यो यहाँ कुखुरा यो मोरलाई हो
थुप्रै लडाइँ खेलिरहन्छ त, फाइट गरिरहन्छ बिहान बिहान है। अनि बङ्गला दरबारको नजिकै आइपुग्यौँ। अनि बुवा पनि हुनुहुन्छ। हाम्रो चाहिँ अनि बुवा है पुरानो कुरा सुन्न पायो यहाँले चाहिँ 12-13 वर्षमा बिहा गरेको मान्छे होइन।
यहीँ भयो। होइन मैले होइन नसाइदो कुरा गरेँ होइन,
अनि यहाँ चाहिँ बुवा जे होस् बाठो हुनुहुँदो रहेछ। बुवा अहिले हाम्रो देशको प्रधानमन्त्री को छ थाहा छ तपाईँलाई?
बाटो प्रधानमन्त्री त अब खै को छ, एउटा ओली के पो ओली छ होइन, त्यो उसमा छ
केपी ओली। हो, थाहा पाउनुभयो, खतरा कडा हुनुहुँदो रहेछ अहिले केपी ओली हो, केपी ओली।
होइन। ओली त पकाएर छ नि त भाइ
ए आफ्नो सन्तान भएर थाहा पाएको होला होइन?
होइन, उसले अलिकति राजनीति गर्नलाई कति गरिरहेको छ कति
अनि ओली खतरा हुन्छन् कि त्यो, तपाईँ पनि कडा हुनु, तपाईँ नेता हुनुपर्ने हो क्या है।
म हुन्छु नेता।
उमेर भएन तर अब
अब सक्नु
सक्क। ल गाइज, उहाँसँगको चाहिँ कुराकानी कस्तो लाग्यो के लाग्यो हाम्रो चाहिँ कमेन्ट गरिदिनु होला बुवालाई होइन बुवा? यो तपाईँ हाम्रो यो कुराकानी हेर्ने मान्छेलाई केही भन्न चाहनुहुन्छ हो?
मैले सानो उके साँझ फेरि यस्तै चाहिँ उसमा यही मोबाइलले भन्छ कि है।
ए ल सुन्नु है यसो खबर।
ल अलिक सुनिहाल्छु मैले
ल रेडियो छ कि छैन घरमा?
छ क्या यही मोबाइल छ यहाँ।
ए हुँदै यो मोबाइलमै छ त है। ठिक छ ल, धन्यवाद ल।